25 करोड लागतमा यी भवनहरू निर्माण भएका छन्, तर निर्माण भएको लगभग 4-5 वर्ष भइसक्दा पनि यी भवनहरू जुन उद्देश्यका लागि बनाइएको थियो सो उद्देश्यको लागि प्रयोग भएका छैनन्। हरेक भवनमा 5वटा तल्ला रहेको छ र एक तल्लामा 8 परिवार बस्न मिल्ने गरी 3-3वटा कोठाको फ्ल्याट बनाइएको छ। एउटा बिल्डिङमा 40 परिवार बस्न मिल्ने गरी कुल मिलाएर 5वटा भवनमा 227वटा फ्ल्याट र 681वटा कोठाहरू रहेका छन्।
त बालेन शाहले आफैले पनि स्थलगत रूपले आएर हेर्नु पऱ्यो क्या पहिला। यो मान्छे बस्नको लागि, सुकुम्बासी दाजुभाइ बस्नको लागि उपयुक्त छ कि छैन भन्ने कुरा बुझ्नु पर्यो।
दर्शकवृन्द, तपाईले यो देख्न सक्नुहुन्छ, यो सुकुम्बासी ल्याएर राख्ने भनेर बनाएको यो भवनको अवस्था यतिखेर भूत बङ्गलामा परिवर्तन भएको छ।
मानव सेवा आश्रम, वडा कार्यालय, प्रहरी बिट र स्वास्थ्य चौकीहरू जस्ता संस्थाहरू यो भवनहरूमा प्रयोगमा आइरहेका छन्। त्यो भवनमा छु जहाँ यो भवनलाई चाहिँ मानव सेवा आश्रमले प्रयोग गरिरहेको छ। म तपाईँलाई यस ठाउँको यहाँका यी कोठाका संरचनाहरू कसरी बनेका छन्, कसरी बनाइएको छ भनेर देखाउँदैछु आज। हामी यो भित्र हेर्दा सुरुमा चाहिँ हामीले यो ओपन स्पेस देख्यौँ। यो ओपन स्पेसमा चाहिँ एउटा बेड लगाइएको छ। ओपन स्पेस ठिक्कको राम्रै देखिन्छ। यो चाहिँ मानव सेवा आश्रमले प्रयोग गरिरहेको भएर यहाँ प्रत्येक कोठामा चाहिँ बेड लगाइएको छ। त्यसै गरी त्योभन्दा भित्रपट्टि यहाँनिर दुईटा बेड अटाइएर यो कोठा रहेको छ। त्यो रुममा पनि बेड छ र धारा पनि रहेको छ। सायद यो किचनको लागि बनाइएको हुनसक्छ। यो भवन निर्माण गर्दाखेरि यो किचनको प्रयोगको लागि भनेर यो कोठा निर्माण गरिएको हुनसक्छ। र यतापट्टि वासरुम रहेको छ। दुईवटा कोठा, एउटा वासरुम र एउटा ओपन स्पेस बाहिर रहेको छ। एउटा किचन, एउटा वासरुम, एउटा बेडरुम र अर्को यो ओपन स्पेस बाहिर रहेको छ। सरसर्ती हामीले हेर्दाखेरि दुईजना व्यक्तिलाई चाहिँ यो ठाउँ पर्याप्तै देखिन सक्छ, तर ठुलो परिवारको लागि भने यहाँ एकदमै असहज अवस्था पनि देखिन्छ। त्यति धेरै ठुलो ल्याभिस तरिकाले या सबै एउटा ठुलो परिवारलाई पुग्ने तरिकाले यहाँ निर्माण गरिएको छैन। यद्यपि दुईजना व्यक्तिलाई भने यहाँ सहज देखिन्छ बस्नको लागि। कतिवटा भवन यहाँ निर्माण भएका छन् त्यो भन्दा?
र अहिले आएर चाहिँ यो बिल्डिङ पाँचवटा बिल्डिङमा एउटा वडा कार्यालय छ, एउटामा चाहिँ मानव सेवा आश्रम चलिरहेको छ, अर्कोमा चाहिँ क्याबिनेटबाट पारित भएर महिला तथा बालबालिका मन्त्रालयबाट चाहिँ जुन चाहिँ समस्यामा परेका महिला दिदीबहिनीहरूलाई राख्ने भनेर उहाँहरूले काम सुरु गरिरहेको अवस्था छ। यो पाँचवटा बिल्डिङमा अहिले पाँचवटा बिल्डिङमा ठ्याक्कै दुईवटा बिल्डिङ मात्रै खाली हो, अरू त सबै यहाँ चाहिँ सम्बन्धित निकायबाट चाहिँ स्वीकृति लिएर चाहिँ यहाँ सञ्चालन प्रयोग यो बिल्डिङहरू प्रयोग भइरहेको छ।
जुन उद्देश्य लिएर
एउटा कुरा त सुकुम्बासी यहाँ आउँदाखेरि मलाई लाग्छ यो बिल्डिङ नै उपयुक्त छैन उहाँहरू बस्नको लागि। यो एउटा बिल्डिङमा चाहिँ एक फ्ल्याटमा चाहिँ 8 परिवार चाहिँ बस्ने हिसाबले बनाएको छ भनेपछि यो 8 पञ्चे 40 जना हुन्छ, 40 परिवार एउटा बिल्डिङमा बस्छ, 4जना 5जनादेखि 6जनासम्म त हुन्छ नि त। चारैजना भयो भने पनि एउटामा चाहिँ अब यसरी चाहिँ किचन चाहिँ बनाएको छ, यो चाहिँ टोयलेट भयो होइन, दुईवटा रुम छ।
उभिरहेको छु। यो नागार्जुन नगरपालिका वडा नम्बर 1 भित्र पर्दछ। यो वडा नम्बर 1 भित्र दुई ठाउँमा सुकुम्बासीका लागि भनेर भवन निर्माण भएका छन् र दुई ठाउँमा, एक ठाउँमा दुईटा ब्लक र अर्को ठाउँमा तीनटा ब्लक गरी 5वटा भवन निर्माण भएका छन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्दा बागमती किनार छेउ लगायत अन्य खोलाको छेउमा बसेका सुकुम्बासी बस्ती हटाएका थिए र उनीहरूको व्यवस्थापन गर्नका लागि दुई ठाउँमा भवन निर्माण भएको छ। एक ठाउँमा दुईटा ब्लक रहेको छ भने अर्को ठाउँमा तीनवटा ब्लक रहेको छ। तर यी भवनहरू अहिले प्रयोगमा आएका छैनन्। जुन कामको जुन उद्देश्य लिएर यी भवनहरू निर्माण भएका थिए सो पुरा हुन सकेको छैन। अहिले यी ठाउँमा मानव सेवा आश्रम, वडा कार्यालय, प्रहरी बिट र स्वास्थ्य चौकीहरू जस्ता संस्थाहरू यो भवनहरूमा प्रयोगमा आइरहेका छन्। नागार्जुन नगरपालिका वडा नम्बर 1 मा यो घना बस्तीभित्र यो भवनहरू निर्माण भएका छन्। यी 5वटा भवन 2074 सालमा निर्माण भएको सहरी विकास मन्त्रालयले जनाएको छ। 25 करोड लागतमा यी भवनहरू निर्माण भएका छन्, तर निर्माण भएको लगभग 4-5 वर्ष भइसक्दा पनि यी भवनहरू जुन उद्देश्यका लागि बनाइएको थियो सो उद्देश्यको लागि प्रयोग भएका छैनन्। हरेक भवनमा 5वटा तल्ला रहेको छ र एक तल्लामा 8 परिवार बस्न मिल्ने गरी 3-3वटा कोठाको फ्ल्याट बनाइएको छ। एउटा बिल्डिङमा 40 परिवार बस्न मिल्ने गरी कुल मिलाएर 5वटा भवनमा 227वटा फ्ल्याट र 681वटा कोठाहरू रहेका छन्।
अब यहाँ खासै यो मलाई लाग्छ यो 2064 सालको आम निर्वाचनपछि डाक्टर बाबुराम भट्टराई देशको प्रधानमन्त्री हुँदा बनाएको 5वटा बिल्डिङ छ। त्यो 5वटा बिल्डिङ जब सम्पन्न भयो त्यसपछि हामी 2074 सालमा स्थानीय चुनाव भयो। त्यो समयभन्दा अगाडि यो बिल्डिङहरूको अवस्था के थियो भन्दा एक किसिमले व्यवहारिक पारेको थियो र अहिले आएर चाहिँ यो बिल्डिङ 5वटा बिल्डिङमा एउटा वडा कार्यालय छ, एउटामा चाहिँ मानव सेवा आश्रम चलिरहेको छ, अर्कोमा चाहिँ क्याबिनेटबाट पारित भएर महिला तथा बालबालिका मन्त्रालयबाट चाहिँ जुन चाहिँ समस्यामा परेका महिला दिदीबहिनीहरूलाई राख्ने भनेर उहाँहरूले काम सुरु गरिरहेको अवस्था छ। यो 5वटा बिल्डिङमा अहिले 5वटा बिल्डिङमा ठ्याक्कै दुईवटा बिल्डिङ मात्रै खाली हो, अरू त सबै यहाँ चाहिँ सम्बन्धित निकायबाट चाहिँ स्वीकृति लिएर चाहिँ यहाँ सञ्चालन प्रयोग यो बिल्डिङहरू प्रयोग भइरहेको छ।
प्रयोग जुन उद्देश्य लिएर यो भवन निर्माण भएका थिए त्यो उद्देश्य चाहिँ पुरा हुन सकेन। त्यो अब यतिकै बेहाल अवस्थामा रहनुभन्दा हामी प्रयोग गर्छौँ भनेर प्रयोग गरिएको यो चाहिँ।
यो त्योभन्दा पनि यो एउटा कुरा त्यो पनि हो, एउटा कुरा राज्यको सम्पत्ति हो नि त, यो आम जनताले तिरेको करबाट बनाएको चाहिँ यो बिल्डिङ, यो एउटा किसिमको यसको संरक्षण पनि हुने, वडा कार्यालय यहाँ राख्दाखेरि उपयुक्त सेन्टर पनि पर्ने भनेर हामीले चलायो। जस्तै मानव आश्रमको कुरा गरौँ, जो मान्छे सडकविहीन भएको छ विभिन्न कारणले, त्यो सडकविहीन भएको मान्छेहरूलाई दुःखी गरिबहरूलाई ल्याएर चाहिँ मानव सेवा आश्रमले त्यो दुःखीहरूलाई त एउटा सेवा गरिरहेको छ नि त। एक किसिमले यो चाहिँ हिजो प्रयोग नभएर बिल्डिङ व्यवहार भइरहेको छ। यो कुरा त एउटा राम्रै भएको जस्तो मलाई लाग्छ।
सुकुम्बासी यहाँ ल्याएर बसाउन नसकेको चाहिँ किन हो जस्तो लाग्छ तपाईँलाई?
यो अब हामी पनि त्यतिखेर जनप्रतिनिधि थिएन, यो अब 74 सालभन्दा अगाडि, यो मलाई लाग्छ 12-13 वर्ष अगाडि यो सुकुम्बासीलाई बनाउने दिनको लागि बनाएको बिल्डिङ भनेको थियो। त्यो बिल्डिङ बनिसकेपछि त्यो राज्यले त्यो किसिमले काम पनि गर्न नसकेको हो कि भन्ने मलाई लाग्छ। अर्को कुरा यहाँ सुकुम्बासी ल्याएर राख्ने भन्दा त्यतिखेर त यहाँ बस्ती थिएन, यो अहिले जसरी हजुरहरूले घनाघोर बस्ती देखिरहनु भएको छ नि, त्यतिखेर बस्ती थिएन। बस्ती भनेको साबीको चाहिँ पुरानो बस्तीहरू थियो र केही चाहिँ यो तिनघरेतिर चाहिँ थोरै बस्ती थियो। यहाँ बस्तीको मान्छेले पनि यो यहाँ राख्नु उपयुक्त हुन्न भनेर त्यतिखेर पनि विरोधै गरेको हो। त्यो सामान्य विरोधबाट नै यो कुरा चाहिँ यो जायज यो ठिक हुन्न भन्ने राज्यलाई लाग्यो के लाग्यो, त्यसपछि यो कुरा सेलाउँदै गएको हो।
अहिले चाहिँ के छ यहाँको आम नागरिकको भनाइ?
अहिले अब यहाँको आम नागरिकको त मैले भनिहालेँ नि, हिजो कोभिड जस्तो चाहिँ महामारीको बेला त यहाँ कोभिडको चाहिँ आइसोलेसन चलाउने भन्ने बेलामा त यहाँ विरोध थियो भने अब मलाई लाग्छ यहाँको चाहिँ आम चाहिँ वडावासीले यो कुरा सहज रूपले स्वीकार्छ जस्तो मलाई लाग्दैन। अर्को कुरो के छ भने म त एउटा वडा अध्यक्ष हो, मलाई यो वडा अध्यक्ष भनेको चाहिँ मेरो आफ्नो कारणले भन्दा पनि यहाँको वडावासीले मत दिएर मलाई पठाएको छ। त्यो वडावासीको हक हितको निमित्त लड्छ भिड्छ होइन, भोलि यहाँको विकास गर्छ भनेर नै मलाई वडा अध्यक्ष बनाएको छौँ। मेरो पनि प्रश्न कुरा हजुरहरूसँग के प्रश्न कुरा छ भने यहाँ वडावासीले जे भन्छ त्यो कुरा मैले चाहिँ वडावासीले जे भन्छ त्यो कुरा म लाग्ने हो।
सुकुम्बासी यहाँ आउँदा समस्या चाहिँ के पर्छ यहाँ?
एउटा कुरा त सुकुम्बासी यहाँ आउँदाखेरि मलाई लाग्छ यो बिल्डिङ नै उपयुक्त छैन उहाँहरू बस्नको लागि। यो एउटा बिल्डिङमा चाहिँ एक फ्ल्याटमा चाहिँ 8 परिवार चाहिँ बस्ने हिसाबले बनाएको छ भनेपछि यो 8 पञ्चे 40 जना हुन्छ, 40 परिवार एउटा बिल्डिङमा बस्छ। त्यो 40 जना परिवार बस्नेपछि त मान्छे बसिएपछि त्यहाँ उहाँहरूलाई आवश्यकता पर्ने नभई नहुने चिजहरू खानेपानीको चाहिँ व्यवस्था हुनुपर्ने होला, ढलको व्यवस्था हुनुपर्ने होला, अनि बच्चाहरू खेल्ने ठाउँको नै आवश्यकता पर्ने होला। मलाई लाग्छ यो उहाँहरूलाई त्यो एउटा 40 परिवार एउटा चाहिँ बिल्डिङमा बस्दाखेरि यो उपयुक्त लाग्छ, मलाई लाग्छ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। अनि यसमा चाहिँ कमसेकम एउटा परिवारमा 4 जना 5 जनादेखि 6 जनासम्म त हुन्छ नि त। चारैजना भयो भने पनि एउटामा चाहिँ अब यसरी चाहिँ किचन चाहिँ बनाएको छ, यो चाहिँ टोयलेट भयो होइन, दुईवटा रुम छ, यसमा चाहिँ सम्भावना होला जस्तो लाग्छ। एउटा कुरो के छ भन्दा हामी एउटै परिवार एउटै घरमा दुई परिवार बस्यो भने त त्यहाँ विभिन्न किसिमको समस्या हुन्छ भने एउटा कुरो एउटै बिल्डिङमा 40 परिवार बस्दाखेरि त विभिन्न किसिमको समस्या हुन्छ नि, हुँदैन? त्यसको चाहिँ सङ्ख्याको बेसी भइसकेपछि त्यहाँ प्रयोग गर्ने पानीको विषयमादेखि लिएर चाहिँ भोलि ढलको विषयमादेखि लिएर चाहिँ अझ म त के भन्छु भने एउटा सामान्य पार्किङ त छैन, एउटा साइकल राख्ने पार्किङ त छैन। त्यो बिल्डिङको अवस्था त हजुरले नै हेर्नु भएको छ। अनि कसरी चाहिँ यहाँ चाहिँ व्यवस्थित किसिमले चाहिँ सुकुम्बासी दाजुभाइलाई राख्न सकिन्छ? अर्को कुरो हो, यहाँ ल्याएर नै चाहिँ सुकुम्बासीको समस्या हल हुने त होइन नि। यो बिल्डिङमा ल्याएर उहाँहरूको त दीर्घकाल चाहिँ समस्याको हल गर्न सक्नु पऱ्यो नि त राज्यले। त्यो राज्यले त्यो कुरामा चाहिँ ध्यान लाउनुपर्छ। यहाँ पनि ल्याएर यहाँको पूर्ण रूपले स्वामित्व उहाँहरूलाई जुन जुन चाहिँ कोठा दियो त्यो कोठा त उहाँहरूलाई चाहिँ पूर्ण रूपले कानुन रूपले उहाँहरूलाई स्वामित्व त दिने होइन होला। यहाँ ल्याएर व्यवस्थित गर्ने मात्रै होला उहाँहरूले। एक त अस्ति पनि मलाई लाग्छ यो चुनाव अगाडि उहाँहरू चाहिँ भूमि आयोगको चाहिँ प्रमुख र अनि त्यसपछि त्यो सुकुम्बासी आयोगको सम्बन्धित विभिन्न सङ्घ संस्थाका आदरणीय दाजुभाइहरू पनि आउनुभएको थियो। उहाँहरूले मलाई लाग्छ त्यो स्थलगत रूपले नै हेराउन ल्याउनु भएको जस्तो लाग्छ। उहाँहरूले पनि त्यतिखेर यो हाम्रो लागि उपयुक्त छैन भनेर भन्नुभएको त बालेन शाहले आफैले पनि स्थलगत रूपले आएर हेर्नु पऱ्यो क्या पहिला यो मान्छे बस्नको लागि, सुकुम्बासी दाजुभाइ बस्नको लागि उपयुक्त छ कि छैन भन्ने कुरा बुझ्नु पऱ्यो। मान्छेलाई दैनिक रूपले अघि मैले भने नि खानेपानी, बिजुली, ढलको व्यवस्था, अनि त्यो मान्छेसँग चाहिँ मान्छे चाहिँ एउटै परिवार चाहिँ मैले भने 40 परिवार बस्छ एउटा बिल्डिङमा, त्यो बिल्डिङमा चाहिँ विभिन्न कुराको त आवश्यकता पर्छ होला। त्यो कुरा उहाँले स्थलगत रूपले हेर्नु पर्यो। उहाँले स्थलगत रूपले नै नहेरिकन यो बिल्डिङै देखे, एक त बिल्डिङ प्रयोग भएको अवस्थामा छ, मानव सेवा आश्रम त हामीले हटाउन सक्दैनौँ, सक्छ त सकिन्न नि। जस्तै वडा कार्यालय बसेको छ, वडा कार्यालय त हामीले तुरन्त हटाउन सक्ने सम्भावना देखेको छैन। जस्तै अहिले चाहिँ मैले एउटा महिला तथा बालबालिका हजुर मन्त्रालयबाट जति समस्यामा परेका महिला दिदीबहिनी ल्याएर राख्ने भनेर त क्याबिनेटमा निर्णय भइसकेको कुरा उहाँहरूले काम गर्दै हुनुहुन्छ। यसले पनि त राज्यले कि चाहिँ यो सुकुम्बासीलाई दिने हो भनिसकेपछि कि यो बिल्डिङ कसैलाई चाहिँ उहाँले प्रयोग गर्न दिनुहुन्थेन, प्रयोग भइरहेको अवस्था छ। यो प्रयोग भएको मान्छेलाई चाहिँ कहाँ व्यवस्थापन गर्नुहुन्छ त उहाँहरूले? पक्कै महानगरले त यो हाम्रो वडालाई व्यवस्थापन गर्ने, मानव सेवा आश्रमलाई त उहाँले नै व्यवस्था गर्न सक्छ जस्तो मलाई लाग्दैन तत्कालको लागि। मैले त्यही हो, स्थलगत रूपले उहाँले आएर पहिला अध्ययन गर्दा राम्रो हुन्छ भन्ने मेरो आफ्नो भनाइ हो।
यतिखेर म सुकुम्बासीहरूका लागि भने निर्माण भएको भवनमा यतिखेर म त्यो भवनमा छु जहाँ यो भवनलाई चाहिँ मानव सेवा आश्रमले प्रयोग गरिरहेको छ। म तपाईँलाई यस ठाउँको यहाँका यी कोठाका संरचनाहरू कसरी बनेका छन्, कसरी बनाइएको छ भनेर देखाउँदैछु आज। हामी यो भित्र हेर्दा हामीले सुरुमा चाहिँ हामीले यो ओपन स्पेस देख्यौँ। यो ओपन स्पेसमा चाहिँ एउटा बेड लगाइएको छ। ओपन स्पेस ठिक्कको राम्रै देखिन्छ। यो चाहिँ मानव सेवा आश्रमले प्रयोग गरिरहेको भएर यहाँ प्रत्येक कोठामा चाहिँ बेड लगाइएको छ। त्यसै गरी त्योभन्दा भित्रपट्टि यहाँनिर दुईटा बेड अटाइएर यो कोठा रहेको छ। त्यसै गरी अर्कोपट्टि पनि एउटा रुम रहेको छ। त्यो रुममा पनि बेड छ र धारा पनि रहेको छ। सायद यो किचनको लागि बनाइएको हुनसक्छ। यो भवन निर्माण गर्दाखेरि यो किचनको प्रयोगको लागि भनेर यो कोठा निर्माण गरिएको हुनसक्छ। र यतापट्टि वासरुम रहेको छ। दुईवटा कोठा, एउटा वासरुम र एउटा ओपन स्पेस बाहिर रहेको छ। एउटा किचन, एउटा वासरुम, एउटा बेडरुम र अर्को यो ओपन स्पेस बाहिर रहेको छ। सरसर्ती हामीले हेर्दाखेरि दुईजना व्यक्तिलाई चाहिँ यो ठाउँ पर्याप्तै देखिन सक्छ, तर ठुलो परिवारको लागि भने यहाँ एकदमै असहज अवस्था पनि देखिन्छ। त्यति धेरै ठुलो ल्याभिस तरिकाले या सबै एउटा ठुलो परिवारलाई पुग्ने तरिकाले यहाँ निर्माण गरिएको छैन। यद्यपि दुईजना व्यक्तिलाई भने यहाँ सहज देखिन्छ बस्नको लागि। कतिवटा भवन यहाँ निर्माण भएका छन् त्यो भनिदिनुहोस्।
यहाँ यो तल यो अहिले मानव सेवा आश्रम राखेको यो दुईवटा ब्लक हो, दुईवटा भवन भन्नुहोस् होइन। माथि हाम्रो वडा कार्यालय लगायत हामीले त्यहाँ युज गरिरहेको तिनवटा बिल्डिङ छ हजुर, पाँचवटा छ हजुर।
5वटा छ। खासै सुरुमा यो भवन निर्माण हुनुको उद्देश्य पनि यसरी नै विस्थापित भएका, घर नभएका सुकुम्बासी भनिएका व्यक्तिहरूलाई ल्याएर राख्ने भनेर निर्माण भएको थियो कि के थियो तपाईँलाई?
सुरुमा त अब बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा स्पेसल चाहिँ सुकुम्बासीहरूलाई ल्याएर राख्ने भएर त्यो अवधारणामा बनाइएको बिल्डिङ हो यो पाँचवटै बिल्डिङ भनौँ न होइन। अब उहाँको कार्यकालमा करिब करिब 11 करोड हाराहारीको जग्गा जमिन, 14 करोड हाराहारीको चाहिँ उहाँले करिब करिब 25 करोडभन्दा माथिको चाहिँ लगानी गरेर यो बिल्डिङ जग्गा र भवन तयार भयो। अब यो गर्दै भन्दाखेरिमा उहाँहरूले सुकुम्बासी राख्नु पनि सुकुम्बासी त्यो बेला पनि आउन मान्नु भएन भन्ने सुन्नमा आयो। सुकुम्बासीहरू उहाँहरू हुइँ रमाउनु भएको जस्तो लाग्यो। उहाँहरूको अवधारणा के रहेछ भने उहाँहरूले हामीलाई लाल पूर्जा, चारना जग्गा सहितको लाल पूर्जा भएको भवन चाहिन्छ, जग्गा चाहिन्छ भन्ने चाहिँ एउटा माग अनुसार यहाँ आएर चाहिँ हामी यत्रो सानो टाइट ठाउँमा आएर बस्दैनौँ भएर सुकुम्बासीहरू आउन मानेनन् भन्नेमा सुन्न आएको त्यो बेलामा।
अहिले यो विभिन्न प्रयोजन भइरहेका छन् यी भवनहरू।
हजुर
अहिले यहाँ मानव सेवा आश्रम छ, माथि वडा कार्यालय छ, प्रहरी बिट पनि छ त्यहीँनिर होइन, स्वास्थ्य चौकी पनि छ।
हजुर, प्रहरी छ, स्वास्थ्य चौकी छ हजुर।
यो चाहिँ अब केही उपयोग भएन भनेर त्यसकै उपयोग गरौँ न त भनेर तपाईँहरू त्यहाँ बस्नुभयो।
हजुर, एकछिन भने राज्यको यत्रो चाहिँ सम्पत्ति लगानी भएको ठाउँ, अब हामीले वडा कार्यालय पनि अब भवन बनाउने हाम्रो जग्गा त छ, बनाउने उमेर छ, हाम्रो बजेट पास भइसकेको छ। यो पनि राज्य मैले त के सोचेँ भनेदेखि खासै भनेदेखि यही अलपत्र पऱ्यो भने एउटा ब्लक त एउटा बिल्डिङ त वडा कार्यालयलाई दिए पनि त आखिर राज्यको पैसा लगानी हुने हो नि त।
अलपत्र पर्नुभन्दा।
भन्न त हेर्नुहोस्, त्यो भूत बङ्गला भएर गइरहेछ भनेर हामीले त्यहाँ सबै सुगर सफादेखि लिएर यो रङ रोगन हेर्नुहोस् होइन, यो सबै मानव सेवा आश्रमले आफै लगाएको हो। यो बिल्डिङको सदुपयोग गर्ने हिसाब किताबमा पनि हामीले चाहिँ राज्यको सम्पत्ति हामीले संरक्षण गर्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
जस्तै कतिवटा कोठा छन् होला यो ब्लकहरूमा जम्मा जम्मी?
जम्मा जम्मी एउटा ब्लकमा 40वटा कोठा छ, 40 42 40 42 हुनुपर्छ।
40वटा कोठा छन्। कति तले? 40 42।
हजुर,
कतिवटा चाहिँ यो तले हो? कति तले छ यो?
5 तले छ।
5 तले, सबै 5 तले नै बनाएको छ।
हजुर हजुर, 5 तले छ।
तर त्यसको जुन उपयोग जुन कुराको लागि भनेर यो भवन निर्माण भएको थियो त्यो हुन सकेको छैन।
सकेन। सुकुम्बासीहरू आउनु भने सुकुम्बासीहरू आउन नखोज्नको कारण पनि किन भयो तपाईँले सोध्न सक्नुहुन्छ होला। उहाँहरू त्यही जग्गा उहाँहरू यहाँ आउने सवाल, यहाँ आउने बित्तिकै त उहाँले धेरै थोर भाडा तिर्ने सवालमा भाडाको दायरामा आउनुपर्ने जस्तो देखियो, भाडा तिर्नुपर्छ भन्ने सुन्यो। अनि उहाँहरू चाहिँ अब जग्गै दाबी लालपुर्जा सहितको जग्गा दाबी गरिरहनु भयो भने उहाँहरू यो टाइट ठाउँमा यसरी आएर बस्न चाहिँ उहाँले नखोज्नु भएको जस्तो लाग्यो।
जस्तै यो तपाईँले भनिहाल्नुभयो भाडा तिर्नुपर्ने कुरा, एउटा फ्ल्याटको कसरी भाडा तिर्नुपर्ने रहेछ त्यो
हजुर, अनि त्यो चाहिँ भाडा चाहिँ दायरा चाहिँ हुँदैन, त्यो चाहिँ करको भाडा चाहिँ यति भएर चाहिँ उ भएन, धेरै थोर भाडा चाहिँ लिने भन्ने चाहिँ कुरोमा चाहिँ मैले सुन्नमा आयो पहिला। अब अहिले पछि सुकुम्बासीहरूलाई ल्याएर उहाँको चाहिँ एउटा प्रतिनिधित्व गर्नेहरूलाई पनि ल्याएर देखा भन्ने सुन्नमा आयो। त्यति गर्दा पनि उहाँहरू मान्नु भएन अरे, मान्नु भएन। अहिले त हजुरको मैले सुन्नमा आएअनुसार जनमानसमा कस्तो हाम्रो 1 नम्बर वार्डमा यो भयो, अब जनताले नदिकन उहाँहरू आउन पनि गाह्रो देखिरहेको छ मैले यहाँ, किन भन्नु हिजो त आउनु भएन, अब त यो यत्रो बस्तीको चाहिँ माझमा भयो, यहाँ पानीको सुविधा पनि छैन, अरू प्रयोजनको लागि सरकारले अरू प्रयोजनमा गर्न सक्छ, सरकारको भवन हो होइन हजुर।
यहाँनिर।
अब अहिले आएर सुकुम्बासी राख्नलाई त अब त हामीले पनि जनप्रतिनिधि हो, हामीले पनि जनताले ल्याउने भने ल्याउने हो, नल्याउने भने पनि त हामीले हाम्रो पनि त भोलि गएर त अब अर्को हिजो उनीहरूले चाहिँ खुकुरी लिएर हिँडेको देखेपछि त जनतालाई त यहाँ पनि त्रास भयो नि, यस्ता मान्छे ल्याएर यहाँ राख्न पाइन्छ? तिमीहरूको चाहिँ तिमीहरूलाई जिताएर त्यसै पठायो हामीले, यो हाम्रो इच्छा विपरीत यहाँ ल्याएर राखो त भन्ने कुरो नै हिजो आज आइसकेको छ। माथि माथि हेर्नुभयो भने त।
दर्शकवृन्द, तपाईले यो देख्न सक्नुहुन्छ, यो सुकुम्बासी ल्याएर राख्ने भनेर बनाएको यो भवनको अवस्था यतिखेर भूत बङ्गलामा परिवर्तन भएको छ।